हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजनालाई सदा चाहिँ आज पनि मेरो भ्लगमा स्वागत छ। सदा चाहिँ आज पनि म आफ्नो भ्लग लिएर उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले हेरेर साथ सपोर्ट माया गरिदिनु हुनेछ, साथसाथै मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु हुनेछ भन्ने आशा गरेको छु। आज म जाँदैछु नेपालकै सबसे ठुलो भाटभटेनी। हजुरहरूलाई म सँगसँगै हजुरहरूलाई पनि घुमाउने छु। यो चाहिँ इटहरीमा रहेको छ, नेपालको सबैभन्दा ठुलो भाटभटेनी। म पनि फर्स्ट टाइम जान लाग्दैछु, त्यो भएको हुनाले म सँगसँगै हजुरहरूलाई पनि घुमाउने छु। Let's go guys. हाम्रो घरबाट देखिएको दृश्यहरू हेर्छु है गाइजहरू, यस्तो छ हाम्रो घरबाट देखिने इटहरीको यो तराईको सम्म फाँट, जताततै खेतै खेत, घरहरू यस्तो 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 छ है साथीहरू, यस्तो छ है। आँखाले देखुन्जेलसम्मको घर अनि खेत, सबै खेतबारी र घर यस्तो छ ल।
म चाहिँ कुन टोपो लगाएर
पुन्टा र पुन्टी तराईको बाटोमा हिँडिरह पटाङ र पुटुङ भएर। यो बाटो पनि पिच भयो भने त अलिक राम्रो देखिन्थ्यो होला।
गराइहाल्छ यहाँको कुन ऊ छ, यताको मान्छे राम्रै छ अरे, उयो के अरे अध्यक्ष।
ए।
छिटै हुन्छ। अध्यक्ष, वडा अध्यक्ष अनुसार पनि हुन्छ।
वडा अध्यक्ष अनि सानो नदौडिनु।
उतै उतै हामी कान्छी कहाँ निस्केको हुन्छ।
हस्, हुन्छ।
नि।
हुन्छ।
के हो त आफूले?
भाटभटेनी।
गोलो।
हामी खाँदैछौँ चटपट र पानीपुरी। दिसो दिसो एउटा दिसो। पिरो भएपछि अनि थाहा हुन्छ नि, पिरो भयो भने। ऊ नखाएको यहाँ अब झारेको कम बाटो हो, झारेर दिसो त दिन्छु बरु। खाऊ ल।
यो 50 रुपियाँको हो?
हो।
2, 4, 6, 8, 10।
दिजु बाबु।
वा, कति मिठो।
दुईटा बाबुहरू। हामी चाहिँ चटपट खाँदैछौँ पानीपुरी पचरुखी चोकमा गाइजहरू।
कति छोटो भयो।
यिनीहरूलाई त यस्तै गरेर।
मेरो अझै छोटो।
दुईजना डनहरू हेर त यहाँ ललिपप खाँदै।
यिनी पनि तिनजना भएछन् डन।
तिनजना डन।
यस्तो यस्तो गरिदेऊ सानो।
सुमन दादाको छोरो, मेरो छोरो, मेरो भान्जो बाबु। फाइनली हामी आयौँ भाटभटेनी, नेपालकै ठुलो रे है दिजु। यत्रो ठुलो छ एरिया, हेर्छ न। ठुलो भाटभटेनी आइपुग्यौँ है साथीहरू। हामी आज इटहरीको सबसे ठुलो भाटभटेनी, नेपालकै ठुलो। दिजु र सानो हिँड्दै होइसिन्छ। बाबु, दुईटा बाबु, दुईजना साथी कति छिटो हुनुभएको ल।
दाजुभाइ।
अनि दाजु र भाइ। ओहो, फेरि हान्नु त बाबु। ओ खतरा, आदु सक्नुहुन्न। यस्तो छ होला साथीहरू एरिया, यत्रो ठुलो भाटभटेनी रहेछ ल, नेपालकै ठुलो भाटभटेनी हेरिस।
अब यहाँबाट।
अँ हुन्छ। सानो यता।
यहाँ आऊ।
सानो यता आउनु न। आदु छिटो आउनु न, अहिले छोडेर जान्छु है म फेरि।
ए।
मजा आयो?
भाइलाई बसाइदिनु न, खुसी हुन्छ।
हो र, दिनुहुन्न होला नि त, किन्नु पर्ने होला।
एकैछिन बस।
होइन, मैले देखेको थिएँ त, एकछिन चलाउने हो।
हो।
अहिले फेरि एकछिन बसे बसे भन्छ।
अनि जाऊँ ल, हेरौँ न अरू नि। बल बेबी टच नै नगर्नु है, टच नगर्नु है। जाँदैछु बाहिर।
नचलाऊ।
टच नगर है बेबी। मिक्सर है, मिक्सर कस्तो राम्रो राम्रो मिक्सर रहेछ है। पुरा मिक्सरको लाइन। अनि मिक्सर हेर त कति राम्रो, हेर त कुकरहरू। वाउ, सानो सानो कुकरदेखिको ब्ल्याक कलर कति सानो। हेर त सानो कस्तो राम्रो। अनि वाउ, कस्तो दामी है सानो, हेर त। वाउ, ए कति राम्रो भाँडाकुँडा हेर न कस्तो राम्रो राम्रो है।
यता रिमोट कन्ट्रोल गाडी पनि हुन्छ।
हो। अनि हजुर, बाबाको हो। यत्रो ठुलो भाटभटेनी छ है साथीहरू। दाजु र भाइ भाटभटेनीको टुर, भाटभटेनी टुर आज हाम्रो।
यता यस्तो छ।
र ल हामीलाई देखाइदिनु, चिनाइदिनु बाबु। ल बेबी नदौडिसु न, सानो त्यहाँ नगर, आदु नगर्नु ल, हुन्न। आऊ माथि जाने अब, माथि ल होइन माथि जाने अब। ऊ आदवन आऊ न, फुपू गइसक्यो। हामी जाँदैछौँ, जाउँ जाउँ जाउँ। भाँडाकुँडाहरू कस्तो राम्रो राम्रो क्या। बर्गर कस्तो रहेछ, 545 रहेछ।
कता जानुभयो?
कस्तो दामी दामी रहेछ बर्गरहरू, तामाको भाँडाहरू।
तिम्रो पनि छ सानो सानो लागि।
दिजु यहाँ नि रहेछ यस्तो त, यस्तो डिजाइनको रहेछ यहाँ झन्।
एक अर्कै खालको ऊ क्या, हामी डब्बाहरू हेरौँ न, यता जाउँ।
डब्बा ए हस् ल जाउँ। ऊ ओइ अझ झापड खान खोज्नु भयो हो।
सिसाहरूमा।
सिसाको भाँडाहरू कस्तो दामी दामी, हो क्या, खतरा खतरा क्या बर्गर, कस्तो दामी दामी ग्लासहरू सुन्नु, कस्तो दामी भासहरू दामी दामी रहेछ। ल दिजूको आइडिया यस्तो छ। हामी चाहिँ अब खाली बट्टा किन्दैछौँ है साथीहरू, चिनी चियापत्ती दालहरू राख्नको लागि। हो यस्तो क्या दिजु, टकटक कति राम्रो देखिन्छ हेर्छ त।
यस्तो के
अनि हो यस्तोमा चिनी चियापत्ती क्या ल हो त नि, अनि कस्तो दामी हुन्छ क्या।
चियापत्ती अड्किहाल्छ नि।
हामी चाहिँ यो लेख्दैछौँ है गाइजहरू, सस्तो हो।
सस्तो पो रहेछ, सस्तो सस्तै छ।
ए ल कतिवटा लेख्ने चिनी चियापत्ती?
त्यहाँको सबै फालिदिनु बुढो बुढो।
त्यो त सब फालिदिने। कस्तो कस्तो बट्टा ल्याइसकेको मम्मीले।
त्यो त पुरानो।
हामी चाहिँ नयाँ घरमा नयाँ सामान जोड्दैछौँ है गाइजहरू।
त्यसो यो साइजको दालको लागि त अलिक ठुलो लाग्यो।
दालको लागि अलि ठुलो, सातुको लागि नि अलि ठुलो।
यिनीहरू कहाँ गयो
ए घुमिरहन्छन्।
भाइ? सानो चाहिँ कहाँ गयो?
डस्टबिन यस्तो राम्रो राम्रो ल, किनम किनम लाग्ने, कस्तो क्युट क्या है ल। यस्तो राम्रो डस्टबिन, कस्तो खतरा खतरा डस्टबिनहरू ल। आमामा पुरा हेरी हेरी रहेछ,
भैया आउँछ है त।
डस्टबिनै डस्टबिन रहेछ यो साइड फेरि।
यहाँ आएर न, ऊ के अरे ऱ्याबिट पाल्नु, ऱ्याबिट पाल्नु सक्छ यस्तो लगेर।
ए अँ है, ऱ्याबिट पाल्ने रहेछ। साथीहरू ऱ्याबिट पाल्न चाहनुहुन्छ भने भाटभटेनीमा यस्तो किन्न जानु होला।
सानोलाई यहीँ थुन्नु रोकेको।
अँ क्या कस्तो राम्रो। यो के हो दिजु?
यो उहरू दराज के
ए यो दराज है।
त्यहाँ राख्यो,
यो कतिको टिकाउ हुन्छ हुन्न होला है?
ठिकै हुन्छ। तर हामीहरूलाई पनि यस्तो युज गर्दा हुन्छ कि एक्लै बसेको मान्छेले टक्क मुसा बस्नुहुन्छ।
राम्रो है, राम्रो रहेछ है।
यस्तो
कस्तो राम्रो लाग्यो मलाई त, कस्तो राम्रो।
टक्क टुक्क राख्ने क्या,
अनि
त्यो फिट गरिदिन्छ अनि राख्ने।
अँ
पैसा फेरि कति हुन्छ सानो कता छ?
पैसा सानो
त्यस्तै 7-8, 7-8 हजार छ।
सानो। हामी घुम्दैछौँ है, टोइजहरूको ठाउँ आइपुग्यो, डलीहरू। हजुर
हो, यहीँ
ऊ काठमाडौँमा किन्ने हो, यहाँ किन्ने होइन सानो।
बाबा आएपछि,
बाबा आइसिन्छ नि, अँ बाबा ल्याइदिइसिन्छ नि त, बाबाले कोरियाकोबाट बाइक ल्याइदिइसिन्छ।
बाबा आएपछि कोरियाको ल्याइदिनुहुन्छ।
मलाई बर्थडेमा यो चाहियो।
ल ल ल ल। ए
हामी दुई दुईजनालाई।
गयौँ हामी सरर लिफ्टमा गयौँ सरर। आयो हामी ल, सब घुमेर हेरेर आयौँ है साथीहरू हामी भाटभटेनी। बेबी लड्छ, नजाने बेबी अब भयो। त्यो त माथि जाने हो नि त, माथि हुँदैन फेरि माथि जाने हो नि त त्यो त हुन्न। ऊ बन्द भयो, ऊ ए अड्क्यो लिफ्ट। ऊ हामी भाटभटेनी घुम्दैछौँ है दिजु, म, बाबु, मेरो सानो पुटुरु।
हामी जाँदैछौँ है भाटभटेनी पुरा घुमेर घुमेर हामी अब हस् ल हिँड्नु। भाटभटेनी साह्रै राम्रो रहेछ है इटहरीको। हजुरहरू पनि आउनु होला। ल आउनु, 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 हजुर। चढ्ने होइन बाबा, जाने अब। सर लिफ्टमा जाँदैछौँ है साथीहरू हामी। हेर्नु ल इटहरीको भाटभटेनी यति ठुलो, ओएमजी यस्तो रहेछ ल। हामी चाहिँ सर लिफ्टमा यताबाट गएर यताबाट झर्छौँ है साथीहरू। हेर्दै गर्नु होला। मेरो भ्लग आज के कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला, लाइक गर्नु होला, मेरो भिडियोलाई सब्सक्राइब, च्यानललाई सब्सक्राइब गरिदिनु होला। के कस्तो हुँदैछ सानोतिनो भ्लगहरू मैले ल्याउँदैछु। हजुरहरूलाई के कस्तो लाग्दैछ प्लिज भन्नुहोला। हस् आयो। अब फेरि यहाँबाट हामी तल जाँदैछौँ सर लाएर। कस्तो खतरा सर। दामी दामी कुराहरू उहाँ पुगिसक्यो सानेहरू। ल सानो नजानु, आदु अब नआउनु। ए बा यिनीहरू त।
यहाँबाट घुम्यो भने है तिमी यहीँ बसेर बनाऊ।
हस् होइन भो
म गराइदिन्छु तपाईँ जानु।
हो ल यसरी तेर्सो गराउनु ल बाबु, हो यसरी तेर्सो।
ल अब यहीँ पर्ख, अब नजाऊ है, अब नजाऊ भने। ओ यता हेर, फेरि गयो तिनीहरू त।
नेपालकै ठुलो भाटभटेनी। आइसक्रिम खाँदैछौँ हामी। मिठो छ। उता गइसकेको थियो बस्न। ऊ आऊ साने जानुभयो, अब अर्को सानेको पालो। आदु नउफ्रिउ न लिसो ल। हो खाएर भ्याउँछ सानो? होइन खाइस, म आउँछु जानु। चक्लेट आइसक्रिम खाने भए आउनु है साथीहरू, चक्लेट आइसक्रिम। हजुर हस्, thank you. Chocolate flavour यस्तो गर्नु ल, यस्तो यस्तो गर्नु त ल। चस चक्लेट फ्लेभरको आइसक्रिम चस। हजुर अँ क्या हो, यस्तो गरौँ, यहाँ यसो त बाबा, यहाँ यसो न यस्तो।
आइसक्रिम देखाउला।
ल बाबु आइस ल, सानो नि आउनु ल।
आऊ बाबु, दादाले बिचरा सानोलाई चाहिँ हामीले यसरी ठगेको छौँ नि।
क्या ल
कस्तो मिठो आँखा।
भयो।
ल आऊ मम्मी, यहाँ बस, यहाँ आऊ।
भाटभटेनीको पेपे पिज्जा खाँदैछौँ है हामी साथीहरू। अब आज टेस्ट गर्दैछौँ पेपे पिज्जा अरे भाटभटेनीको, एकदम मिठो हुन्छ अरे मेरो दिजूले भनिसक्यो। अब हामी जाँदैछौँ पेपे पिज्जा खानलाई। दिजु यता यता हिँड्दै हेर्दै होइसिन्छ। सानो आउनु, दौडेको होइन मेरो सानो। हस्, पेपे पिज्जामा हामी आयौँ है साथीहरू। ल
खै बाबु हेरौँ खै।
बुढाहरू यहाँ बसिसक्नु भयो। के खान आउनुभयो बाबु?
पिज्जा।
आज के खान आउनुभयो?
पिज्जा।
पनि बनाइदियो।
ए हामी पिज्जा खाएर अब यी बुढाहरू खेल्दै हुनुहुन्छ, खेलेर अब झर्दै हुनुहुन्छ।
पल्टिन्छ कि फेरि, डर लाग्छ। बच्चाहरूलाई।
फाइनली साथीहरू हामी चाहिँ भाटभटेनीको मेरो घर आइपुगिसक्यौँ। मेरो भिडियो हेर्नुभएको हजुरहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुहोला, लाइक गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
मैले भन
ल भनिस् ल।
हाम्रो युट्युब च्यानललाई नै सब्सक्राइब गरिदिनु होला।
Wow good, thank you मेरो छोलो। यति भन्दै हजुरहरू माझबाट बिदा हुन चाहन्छु।
Welcome.
हस् त, thank you, bye bye, love you all.
हस् त, thank you, bye bye, love you.